हाम्रो नेपालको कानुन एउटा भनाइ छ कि तपाईँको नेपालको कानुन भगवान्ले जानुन् भन्ने छ, तर त्यस्तो छ छैन होइन, छ पक्कै पनि। मिन कुमार विश्वकर्माज्यू, तपाईँलाई म के भन्नु चाहन्छु भनेदेखि तपाईँको कार्यकालमा धरान तपाईँ मन्त्री शुद्ध भएको व्यक्तिले धरानमा पहिला नम्बरमा धरानमा के के गर्नुभयो र के गर्नुभयो तपाईँको कार्यकालमा? साँच्चै भन्यो भने अर्कालाई किन स्ट्यान्ड बाजी के जाति बाजी भनेर घोचेर हिँड्नुहुन्छ? तपाईँले के गर्नुभयो? तपाईँ मन्त्री पनि हुनुभयो नि त। तपाईँलाई म राम्ररी दिन्छु, तपाईँसँग हामी राम्ररी बसेर पनि गफ गरेको पनि हौँ। तपाईँलाई मैले पटक पटक प्रश्न पनि सोधेको पनि थिएँ। अब त्यस्तो व्यक्तिको हेरेर के गर्नु त? अब जस्तै उहाँ जस्तो व्यक्तिले त देश बनाउने तर्कमा लाग्नुपर्छ नि त। उहाँ त एउटा अब नेता पनि होइन, उहाँ त एउटा चाहिँ अब त्यस्तो प्रख्यात एउटा चाहिँ पत्रकार हो। तर उहाँले अब यस्तो खालको उहाँले बोली टिप्पणी गर्छ भने उहाँको चाहिँ कार्यक्रम हेरेर के फाइदा भयो त? उहाँ एउटा व्यक्तिको जग्गा बचाउनुलाई अब प्रदेशबाट बजेट छुट्टै छुट्टै बनाउँछ भनेदेखि अब त्यो उहाँ 13को अध्यक्ष जिम्मेवारी हुनुपर्छ। अब यो किसिमले गर्दाखेरि देशको विकास कसरी हुने हो भन्ने कुरा चाहिँ उहाँले जान्नुपर्छ।
हाम्रो फ्रेममा हुनुहुन्छ गोपाल राईज्यू। उहाँलाई चाहिँ हाम्रो यो पछिल्लो धरानको राजनीतिक अवस्था र रहेर त्यसभित्र रहेर चाहिँ केही कुरा गर्नेछौँ। हाम्रो प्रश्न उत्तर रहनेछ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अहिले यो पछिल्लो समयमा होइन कार्यपालिका दुईटा कार्यपालिका बैठक सौहार्दपूर्ण चलिरहेको र त्यही कार्यपालिकाले चाहिँ नगरसभामा जाने निर्णय गरेर आइसकेपछि एकाएक नगरसभा भाँडियो।
मैले भन्नुपर्दाखेरि हाम्रो वडा अध्यक्षज्यूहरूले अब बहिष्कार गरेको त होइन भनेर भने, तर उहाँहरूलाई अब मैले देख्दा र जनताले देख्दा चाहिँ उहाँहरूले चाहिँ यो बहिष्कारै गरेको हो। अब किन बहिष्कार गरेको हो भन्ने कुरा अब हुन्छ होला। अब जनताले यो बहिष्कार गरेको चाहिँ प्रष्ट देखिन्छ। किन देखिन्छ त भनेपछि यसमा अब भेला अब ती मिटिङमा जुनसुकै पनि अब नगरको चाहिँ अधिवेशन भइरहेको थियो भनेपछि ती अधिवेशनमा भेलामा जम्मा त भइसकेको थियो नि त। त्यहाँ अब चाहिँ मेयर साहब पनि गइसक्नु भएको थियो। अब सबै त्यहाँको चाहिँ अब जनप्रतिनिधिहरू पनि बसेर अब उठेर हिँडेपछि त यसलाई त बहिष्कारै भनिन्छ त। अब बहिष्कार के कारणले भयो त भन्दाखेरि यो कुनै पनि त बजेट भन्ने एउटा चाहिँ यो त जनताको बजेट आएको हो नि त, उहाँहरूको व्यक्तिको बजेट त होइन नि। त्यसले गर्दाखेरि अब मेयरको व्यक्तिगत बजेट पनि होइन, कसैको पनि व्यक्तिगत बजेट होइन नि त। यो त जनताको बजेटमा उहाँहरूले चाहिँ बहिष्कार गरेर हिँड्नुपर्ने त्यसको अर्थपूर्ण के हो त? हामी मिटिङमा बस्नु नसकेको भन्ने चाहिँ प्रष्ट जनतालाई राख्नु सक्नु पर्यो नि त अध्यक्षहरूले। अब त्यो मिटिङलाई चाहिँ बहिष्कार गर्दै हिँड्ने पटक पटक, एकचोटि होइन दुईचोटि होइन, हाम्रो अध्यक्षज्यूहरूलाई केमा चाहिँ के चित्त नबुझेको र केमा चाहिँ उहाँहरूलाई पुगेन र चाहिँ बहिष्कार गर्दै हिँड्दै जहाँ जहाँ अब अस्ति त्यो सैनिक भवनमा अब नगरको खर्च पनि त त्यहाँ कति भयो होला त? कि त पहिल्यै भन्नुपर्छ अब हामीहरू बैठक बस्नु सकिँदैन भने चाहिँ नगरमै भनेर चाहिँ भनेको भए हुन्थ्यो नि त। उहाँ त्यत्रो हरेक वातावरण मिलाउनुले त त्यो त खर्च भयो। त्यो खर्च त कसको भनेपछि त यहाँ धराने जनताको चाहिँ करको खर्च भयो नि त त्यहाँ त। कि त यी त्यो दिनको क्षतिपूर्ति यो 20 नम्बरकै वडा अध्यक्षले बिहोर्नुपर्छ भन्नु चाहन्छु म। र होइन त्यो हामीहरू चाहिँ त्यो मिटिङमा बस्दिउँ न भनेर चाहिँ नगरमै भनेको भए त त्यत्रो त्यहाँ चाहिँ अब चाहिँ खर्च हुन्थेन। त्यहाँ त जस्तै पनि खर्च त पक्कै भयो। खर्च भएको कारणले चाहिँ यी 20 नम्बर वार्डको चाहिँ 20 वार्डको अध्यक्षहरूले त्यो बिहोर्नुपर्छ भन्नु चाहन्छु। होइन भनेदेखि किन अब चाहिँ पटक पटक यसरी चाहिँ भेला बैठकलाई चाहिँ बहिष्कार गरेर उहाँहरू हिँडिराख्नु भएको छ? यो यहाँको धराने जनताले जान्नु चाहिन्छ।
यसरी अब उहाँहरूले चाहिँ खास अब तपाईँले बहिष्कार बहिष्कार गरिराख्नु भनेको छ, तर उहाँहरूले त यो हाम्रो बहिष्कार होइन, अलिकति मन नमिलेको मात्रै भन्ने कुरा गर्नुभएको छ नि त।
त्यो त हेर्दा अब यथार्थ अब बैठकमा भेला भइसकेर बसेर उठेर हिँड्नेलाई त त्यो बहिष्कारै भनिन्छ त। के पहिल्यै बैठकै बस्नु हुन्थेन नि त। बैठक बसिसकेपछि उठेर हिँडेपछि त त्यो बहिष्कार नभनेर त्यो के चाहिँ भन्ने त?
त्यसको कि त अर्को अर्थ लाउनु पर्यो कि मिटिङै अघि मैले भने नि कि उहाँहरू बस्नै हुन्थेन नि त, बसिसकेपछि त त्यो त बहिष्कार गरेको देखियो नि त।
अब यो कुरा चलिराख्दाखेरि त्यो दिन त्यो जुन नगरसभा भइराखेको दिन जहाँ चाहिँ हाम्रो प्रदेश सांसदहरू पनि आउनु पर्थ्यो होइन, उहाँहरूको पनि उपस्थिति देखिएन नि त।
हजुर,
यसमा चाहिँ के भन्न चाहनुहुन्छ? चाहिँ यसरी चाहिँ प्रदेश सांसदहरू पनि जुन हाम्रो सांसदहरू हुनुहुन्छ उहाँहरू अनिवार्य उपस्थित भएर चाहिँ सुन्ने, सुझाव दिने कार्यक्रम पनि भइराखेको थियो कि यसपालि त उहाँहरूको उपस्थिति देखिएन। र यो उपस्थिति नदेखिँदाखेरि मेयर साहबले चाहिँ के भन्नुभएको थियो भने यो योजनाबद्ध चाहिँ कुरा होला भन्ने कुरा पनि गर्नुभएको थियो।
कुरा ठिक हो, यसमा हुनसक्छ, यो पक्का हुनसक्छ। होइन भनेदेखि पहिला आउने यसपालि चाहिँ नआउने भनेपछि यो योजना साथै यो यसलाई चाहिँ योजनै देखिन्छ। योजना भएकै कारणले गर्दाखेरि उहाँहरू पनि माननीयज्यूहरू पनि नआउनेको कारण चाहिँ पक्कै यो चाहिँ योजना भएको कारणले गर्दाखेरि अब यहाँ कस्तो हुँदैछ भने नि चालखेल तपाईँको अब मेयर अहिले हाम्रो हर्क साम्पाङज्यू मेयरले त अब साँच्चै भनौँ भनेदेखि अब स्वतन्त्रबाट आएर चाहिँ उहाँलाई चाहिँ एकलौटी बनाउनु खोजिरहेको छ, तर पनि यसमा एकलौटी उहाँ कहिल्यै पनि छैन। यहाँ धरानको जनतादेखि लिएर विश्वको जनताले हेरिरहेछ, तर धराने जनताले सबैभन्दा धेरै चाहिँ हेरिरहेछ। त्यसले गर्दाखेरि उहाँहरूको अब हाम्रो यो मेयर अब साम्पाङको अहिले केही पनि कमी कमजोरी छैन, एकदम जनताको पक्ष र माया, यहाँको धराने जनताको माया र यो धरानको माया र धरान बनाइसकेपछि यो देश यो मुलुकको माया गरेर चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ कुनै पनि हालतमा विचलित हुनु हुँदैन। मेयरको पछाडि सबै यहाँ चाहिँ तपाईँको जनता छ। त्यसले गर्दाखेरि अब यी कुनै पनि वडा 20 नम्बर वडाको अध्यक्षहरूले चाहिँ तपाईँको साथ दिँदैन भने मेयर साहबको पक्षमा जनता छ। मेयर साहबले एक्लै भए पनि यो बजेटलाई चाहिँ कसरी हुन्छ यो बजेट चाहिँ ल्याउनुपर्छ र धराने जनताको पक्षमा उहाँ उभिएर यी बजेट लिएर यी जति पनि अब अहिले ढिलो भयो भने वृद्धहरूको यी अपाङ्गहरूको भत्ताहरू रोकिने कुरा छ, यसलाई मेयर साहबले बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो बजेट लिएर कुनैलाई पनि विचलित गर्नु हुँदैन भन्नु चाहन्छु म।
तपाईँले यसो भनिराख्दाखेरि होइन, मेयर हर्क साम्पाङले पनि कुनै पनि हालतमा अब यो बहिष्कार बहिष्कार भइराख्यो भने म चाहिँ अब भानुचोकबाट जनताको माझबाट बजेट प्रस्तुत गर्छु भन्ने कुरा गर्नुभएको छ नि त।
गुड, यसलाई एकदम सही म भन्न चाहन्छु। अब उहाँहरूले साथ दिएन भने त यो त ल्याउनु पर्यो बजेट त, अब फ्रिज हुनु त दिनु भएन। अब उहाँले एकदम सही बोल्नु भएको छ, यसरी नै ल्याउनुपर्छ। अब यी मेयरलाई सहयोग नगर्ने हाम्रो यी प्रतिनिधि साथीहरूले पनि जनताले प्रतिनिधि साथी हो, तपाईँहरूलाई जनताले के भनिरहेछ होला भन्ने कुरा चाहिँ तपाईँहरूले आफै हेक्का राख्नुपर्छ। र यो मेयर साहबको भनाइ एकदम गुड छ र मेयर साहबको पछाडि हामी जनता छौँ। त्यसले गर्दाखेरि हाम्रो मेयर साहब कहीँ पनि विचलित हुँदैन भन्ने चाहन्छु।
अब तपाईँले अब यसरी जनताबाट भानुचोकबाट बजेट मेयर साम्पाङले चाहिँ प्रस्तुत गर्दा एकदम सही छ भन्नुभयो, तर नियमले जाँदाखेरि त यसरी मिल्दैन नि। यसरी नमिल्दा मेयर हर्क साम्पाङलाई नै असर पर्दैन र?
यो यस्तो छ, हाम्रो नेपालको कानुन एउटा भनाइ छ कि तपाईँको नेपालको कानुन भगवान्ले जानुन् भन्ने छ, तर त्यस्तो छ छैन होइन, छ पक्कै पनि। तर त्यस्तो कानुनहरूलाई कति कुराहरू त संशोधन गर्नु पनि पर्छ, तर यी कानुन त भगवान्ले लेखेको त होइन नि त, तपाईँ हामी जस्तो जनताले लेखेको, हामीले चाहिँ प्रतिनिधि पठाएर लेखेको कानुन हो। यी कानुनहरूलाई त्यो अल्झो बल्झो कानुनहरू छ भने यसलाई संशोधन गरेर भए पनि त्यो किसिमको चाहिँ त्यो किसिमको बजेट ल्याउनुपर्छ। अब कानुनले मिल्दै मिल्दैन, मेयरले मात्रै एक्लैले हुँदैन भने त्यस्तो कानुनहरू अर्को कानुनहरूलाई चाहिँ संशोधन गरेर भए पनि त मेयरको घर बनाउनु ल्याउने होइन नि त। यो कुनै पनि वडा अध्यक्षको घर बनाउनु ल्याउने होइन, मेयरको घर बनाउनु ल्याउने, यो त जनताको बारेमा जनताको पक्षमा यति साथीहरू हुनुहुन्छ भने साथीहरू बसेर चाहिँ यसलाई पारित गर्नुहुन्छ। अब जनताको पक्षमा साथीहरू छैन भने त अब यी कुरा चाहिँ जनताले नै अब मूल्याङ्कन गर्छ।
हजुर, अब यो पछिल्लो समयमा मेयरमाथि विभिन्न मान्छेहरूले आलोचना गर्ने काम पनि भइरहेछ हैन। अब पछिल्लो समयमा पूर्व माननीय मिन बहादुर विश्वकर्माज्यूले पनि मेयर हर्क साम्पाङको श्रमदानलाई चाहिँ एउटा स्टन्टबाजीको चाहिँ संज्ञा दिनुभएको छ। के चाहिँ हर्क साम्पाङले स्टन्टबाजी गरेकै हो त?
यो चाहिँ मिन कुमार विश्वकर्माज्यू, तपाईँलाई म के भन्नु चाहन्छु भनेदेखि तपाईँको कार्यकालमा धरान, तपाईँ मन्त्री शुद्ध भएको व्यक्तिले धरानमा पहिला नम्बरमा धरानमा के के गर्नुभयो र के गर्नुभयो तपाईँको कार्यकालमा, र मध्ये अर्कालाई तपाईँले दोषाउने होइन भनेदेखि तपाईँको बोल्ने अधिकार पनि चाहिँ छैन भन्नु चाहन्छु। तपाईँलाई अर्कालाई अब यस्तो अब स्ट्यान्डबाजी तपाईँले त्यति साम्पाङ जति गरेर देखाउनुहोस् त, तपाईँलाई पनि साथ सहयोग दिन्छ यहाँको जनताले। तपाईँलाई लाज शरम छैन ती कुरा अर्कालाई स्ट्यान्डबाजी भन्नु। हर्क साम्पाङले त विश्व रेकर्ड चाहिँ राखिसक्नु भएको छ, तपाईँले त्यही विश्व रेकर्ड राख्नुभयो त। अनि त्यसले गर्दाखेरि तपाईँ अर्काको चाहिँ साँच्चै भन्यो भनेदेखि अर्कालाई किन स्ट्यान्डबाजी के जाति बाजी भनेर घोचेर हिँड्नुहुन्छ? तपाईँले के गर्नुभयो? तपाईँ मन्त्री पनि हुनुभयो नि त, तपाईँलाई म राम्ररी दिन्छु, तपाईँसँग हामी राम्ररी बसेर पनि गफ गरेको पनि हौँ, तपाईँलाई मैले पटक पटक प्रश्न पनि सोधेको पनि थिएँ। तपाईँले यहाँ धरानको लागि के चाहिँ गर्नुभयो र तपाईँ अहिले चाहिँ साम्पाङमाथि तपाईँ चाहिँ स्ट्यान्डबाजी र के जाति भनेर हिँड्नुहुन्छ? साम्पाङ जाति गरेर देखाउनुहोस् त, तपाईँलाई सबैले साथ सहयोग गर्छ र तपाईँले यो कुरा बोल्नुभन्दा तपाईँले हेक्का राख्नु पर्यो।
अब यो पछिल्लो समयमा हर्क साम्पाङमाथि पत्रकारहरू पनि लागि परेका छन्। यस्तै सन्दर्भमा टीकाराम यात्री भन्ने एउटा चाहिँ राज्यको सुप्रसिद्ध पत्रकारले अतिमाथि खती भयो भनेर हर्क साम्पाङको चाहिँ एउटा चाहिँ अलिकति सार्वजनिक ठाउँमै आएर चाहिँ कुर लिनुभयो नि त, यो कुरलाई चाहिँ कसरी लिनुहुन्छ?
टीकारामजी, तपाईँलाई मैले राम्रो पत्रकार, अब राष्ट्रको पत्रकार भनेर मैले तपाईँको कार्यक्रम बहुत हेर्थेँ, तर तपाईँको अतिको खती चाहिँ तपाईँको भयो क्या यसमा। तपाईँ जस्तो एउटा विद्वान व्यक्तिले साम्पाङको हरेक कुरामा चाहिँ तपाईँले चाहिँ अब साम्पाङलाई त्यसो दबाएर हिँड्ने, घोचेर हिँड्ने, तपाईँ जस्तो व्यक्तिले गर्दाखेरि यो देश बिग्रेको कारण चाहिँ तपाईँ जस्तोले है। फेरि यो टीकारामजी, तपाईँ जस्तो विद्वान व्यक्तिको कारणले गर्दा हाम्रो नेपाल बिग्रेको हो। तर तपाईँले के सिक्नु पर्यो भनेदेखि तपाईँको खती त धेरै खती नै भइसक्यो। तपाईँको अब म कार्यक्रम नै हेर्नेवाला पनि छुइनँ। तपाईँले के गर्नु पर्यो भनेदेखि तपाईँ जस्तो व्यक्तिले सत्य कुरालाई सत्य लेख्नु पर्यो, भन्नु पर्यो, बोल्नु पर्यो। विसत्यले जसले पनि विसत्य गर्छ भनेदेखि ती कुरालाई चाहिँ चिरफार गरेर तपाईँले बोल्नुपर्ने अवस्थामा तपाईँले मेयरलाई चाहिँ तपाईँले अब त्यस्तो किसिमको चाहिँ तपाईँले आह्वान गरिदिनु भयो। तपाईँ चाहिँ एक नम्बरको तपाईँ चाहिँ बेकुफ जस्तो देखियो क्या त्यहाँ। तपाईँलाई त मैले राम्रो मानेको थिएँ, तपाईँको कार्यक्रम म डेली हेर्थेँ। तपाईँ एउटा राष्ट्रिय पत्रकार भएको नाताले तपाईँ राम्रो मान्छे भनेको त तपाईँ त थर्ड क्लास एकदम, तपाईँ त कस्तो खालको रहेछ भन्ने कुरा तपाईँलाई ती मिडियाहरू हेरेर चाहिँ तपाईँ कुन स्थानमा गिर्नुभयो, तपाईँ आफै यसमा चाहिँ तपाईँ कोही अतिको खती चाहिँ तपाईँको खती भएको चाहिँ तपाईँ आफैलाई थाहा भइसक्यो होला भन्न चाहन्छु।
अब तपाईँले टीकाराम यात्रीले चलाएको मिडिया के अरे कार्यक्रमै हेर्दिनँ भन्नुभयो नि, किन खास?
अब त्यस्तो व्यक्तिको हेरेर के गर्नु त? अब जस्तै उहाँ जस्तो व्यक्तिले त देश बनाउने तर्कमा लाग्नुपर्छ नि त। उहाँ त एउटा अब नेता पनि होइन, उहाँ त एउटा चाहिँ अब त्यस्तो प्रख्यात एउटा चाहिँ पत्रकार हो। तर उहाँले अब यस्तो खालको उहाँले बोली टिप्पणी गर्छ भने उहाँको चाहिँ कार्यक्रम हेरेर के फाइदा भयो त? उहाँ जस्तोले त देशलाई माया गर्नुपर्छ, देशमा के हुँदैछ भनेर उहाँले चाहिँ त्यो कार्यक्रम चलाउने हो नि त। तर उहाँ जस्तो व्यक्ति भयो भनेदेखि यो देश डुबेको माथि उहाँ जस्तोले चाहिँ झन् साह्रो डुबाएर लान्छ।
अब यतै धरानतिरै फर्क्यौँ हामी। अब यो पछिल्लो समय हिजो मात्रै अब वडा नम्बर 13 मा भएको त्यो बाढी खोलामा बिचमा जाली लायो भन्ने कुरो विवादित जग्गामा हिजो चाहिँ गएर नगर प्रहरी, नेपाल प्रहरी कोरो खबरमा चाहिँ जालीहरू भत्काउने काम गरियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो यहीँ चाहिँ छ तपाईँको झन् साह्रो। यो कारणले गर्दाखेरि देश बिग्रेको कारणै यहाँ हो। हेर्नुहोस्, अब एउटा व्यक्तिकोमा चाहिँ अब त्यो जाली हरेक जाली घेरी बाँड्दाखेरि यो क्षति त मलाई त अस्ति नै चाहिँ यो खासै मलाई त्यति राम्रो चाहिँ मन परेको थिएन। अब यसले गर्दाखेरि उहाँले अब एउटा व्यक्तिको जग्गा बचाउनुलाई अब प्रदेशबाट बजेट छुट्टै छुट्टै बनाउँछ भनेदेखि अब त्यो उहाँ 13को अध्यक्ष जिम्मेवारी हुनुपर्छ। अब यो किसिमले गर्दाखेरि देशको विकास कसरी हुने हो भन्ने कुरा चाहिँ उहाँले जान्नुपर्छ। र अब एउटा व्यक्तिको चाहिँ एउटा व्यक्तिलाई जोगाउँदा त्यहाँको कति कति सयजनाको चाहिँ अब चाहिँ त्यहाँ अब घर बगाउने अवस्था आए, त्यहाँ हरेक बगाउने आए। अब एउटा व्यक्तिलाई संरक्षण गर्दाखेरि त्यहाँ हजारजना व्यक्तिको हालत के भयो त? अब यो कुरा त उहाँहरू जस्तो प्रतिनिधिले त यो कुरा उहाँहरूले पहिल्यै जान्नुपर्छ, हेर्नुपर्छ। अब कतिमा के त्यो के छ भन्ने कुरा। अब त्यहाँ मैले सुन्ने गरेको छु कि त्यहाँ अब ती अब मैले वडा अध्यक्षलाई पनि मैले एकचोटि भेटेर मैले कुरा गर्दाखेरि सबै नम्बरी हो जग्गा भन्ने कुरा गर्नुभयो। तर नम्बरी यहाँ ठिक छ, धरानमा वास्तव कुरा नम्बरी नै छ, तर खोलाको भाग त राख्नु पर्यो नि त। त्यहाँको चाहिँ जनप्रतिनिधिहरू भएर खोलाको भाग अब जनप्रतिनिधि त्यहाँको जनता मिलेर जनतासँग चाहिँ सहकारी गरेर कसरी जाउँ भन्ने त सल्लाह गरेर चाहिँ गर्नुपर्थ्यो नि त। उहाँले त त्यहाँ त अहिले सुन्नेमा आएको त सुटुक्कै लिएर चाहिँ त्यहाँ चाहिँ त्यसरी जाल घेराबारा गर भनेपछि भन्ने सुनिन्छ। तर अब सत्य तथ्य त्यो त्यति कुरा त उहाँ जनप्रतिनिधि भएर चाहिँ बुझ्नुपर्ने थियो नि त, त्यो अवस्था थियो नि त। अब कतिजनालाई चाहिँ घर बिन त्यहाँ त्यो खोलाले लाने भयो। खोलामा वास्तवमा धरानको खोलाहरू कतिमा त्यो खोलामा नम्बरी नै देखिन्छ, हेर्नुहोस् बाटोहरू पनि नम्बरी नै देखिन्छ त्यो कित्ता काट नगरेको कारणले। तर जस्तो नम्बरी भए पनि त्यहाँ खोला बग्दै थियो भने त त्यो खोलालाई त बाटो त दिनुपर्छ, खोला त कसैले छेक्नु सकिँदैन। अब त्यसरी छेक्ने तर्कातिर गइयो भने त त्यहाँको त धेरै क्षति हुने अवस्था छ। त्यसले गर्दाखेरि उहाँ एउटा प्रतिनिधि जस्तो व्यक्ति भएर उहाँले अलिकति चाहिँ त्यहाँ म त्यहाँ स्थलगतमा हेर्नु त गएको छुइनँ, तर प्रतिनिधि जस्तो व्यक्ति गएर चाहिँ उहाँले अब त्यो काम चाहिँ नगरेकै राम्रो हुन्थ्यो। अब त्यसमा त अस्ति नगरेमा पनि अब त्यहाँ चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ घेरिरहेको थियो। अनि त्यसले गर्दाखेरि प्रतिनिधि जस्तो भएर देशको विकास गरौँ, कसैको विनाश नगरौँ र यो देश त्यस्तो किसिमले चल्छ भने देश कहिले उँभो लाग्दैन। अब एउटा चाहिँ म जस्तै अब शक्तिमा छौँ भन्दाखेरि नै चाहिँ हरेक उहाँलाई चाहिँ अझै पनि चढाइ बढाइ हरेक गर्ने यो कारणले गर्दाखेरि यो देश यसरी बिग्रेको। तर नियम कानुन सबैलाई बराबरी झन् साह्रो गरिबलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा भावना भएको कारणले गरिबको चाहिँ झन् साह्रो गरिबलाई चाहिँ सबैले उहाँहरूलाई चाहिँ सबैले काखी चेप्नुपर्छ भन्ने एउटा सिधा भाषाबाट गरिबको चाहिँ झगडा गर्नुपर्छ। धनी त्यसै धनी छ, त्यसै धनी हुन्छ, उहाँहरूले आफै पनि सक्छ। गरिबलाई चाहिँ जहाँ छ गरिब त्यस्तो गरिब गुरुबाहरूलाई चाहिँ झगडा गर्नुपर्छ भन्नु चाहन्छु।
तपाईँले अहिले भर्खरै निकाल्नुभयो जनप्रतिनिधिलाई स्थानीयले चाहिँ घेरेको कुरा गर्नुभयो। यसरी जनप्रतिनिधि स्थानीयबाट घेरिनुको कारण चाहिँ के होला त?
यो चाहिँ कस्तो भनेदेखि जनप्रतिनिधिहरूले चाहिँ अलिकति काम चाहिँ वास्तविक कुरा सही ठाउँमा नभएकै कारणले हो। जनप्रतिनिधि जस्तोले त देशको यो धरानको माया गरेर देशलाई अगाडि बढ्नुको लागि जनताले उहाँहरूलाई चाहिँ भोट दिएको हो नि त। त्यसले गर्दाखेरि अब उहाँहरू नै गलत काम गर्दै जान्छ भने त जनताले त उहाँहरूलाई त पक्का चाहिँ उहाँ घेर्नुपर्छ, त्यो अवस्था आउँछ। अब त्यो जहीँ पनि त्यस्तो खालको चाहिँ उहाँहरूले क्रियाकलाप गर्यो भनेदेखि एकदम यो तपाईँको जनताले पक्का घेर्छ, यो नघेर्ने होइन घेर्छ।
अब हामी अन्तमा छौँ होइन।
हजुर,
अब जाँदा जाँदै हामीले सोध्न बिर्सेको, हजुरले भन्न चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
यसमा म के भन्न चाहन्छु भने तपाईँको यो प्रत्यक्ष व्यवस्था हुनुपर्छ। मेरो माग, मेरो भनाइ 3 करोड जनताले सुन्नुहोला, यो प्रत्यक्ष व्यवस्था हुनुपर्छ। प्रत्यक्ष व्यवस्था भएर यो संसदीय व्यवस्था भनेको हटाएर यो प्रत्यक्ष व्यवस्था हुनुपर्छ। हाम्रो यो सानो राष्ट्र सानो देशमा यो किन प्रत्यक्ष व्यवस्था नभएको, यो संसदीय व्यवस्था भनेको भ्रष्ट किन हट्नुपर्छ भनेर भन्छ भनेदेखि यो संसदीय व्यवस्था जस्तो भ्रष्टाचारी व्यवस्था, यो जस्तो व्यवस्था खराब व्यवस्था कुनै पनि होइन। र त्यसले गर्दाखेरि प्रत्यक्ष व्यवस्था चाहिँ हुनुपर्छ भन्नु चाहन्छु म। अब यसमा अब अघि पनि मैले भने यी अब भ्रष्टाचारी घुसिया भने अब किन त्यसको पनि म व्याख्या खोलाउन जान्दछु र कसरी चाहिँ तपाईँको यो भ्रष्टाचार हुन्छ, घुस खान्छ भन्ने कुरा चाहिँ यो संसदभित्रै पनि तपाईँको ठुलो भ्रष्टाचार भएको यो संसदीय व्यवस्थाले यो ठुलो भ्रष्टाचार गर्छ र त्यसले गर्दाखेरि प्रत्यक्ष व्यवस्था हुनुपर्छ भन्न चाहन्छु।
भनेपछि तपाईँको अन्तिम माग चाहिँ कार्यकारी प्रमुख जनताबाट सिधै चुनिनुपर्छ भन्ने तपाईँहरूको माग।
एकदम एकदम सही हो तपाईँले प्रश्न सोध्नु भएको। मैले मेरो भनाइ, मेरो माग पनि त्यही हो, मेरो भनाइ।
अब अन्तमा केही छ छुटफुट भने भनिदिनुहोस् र समस्त नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
यो 3 करोड जनताले सबै तपाईँ हामी जनता हौँ, अलिकति हाम्रो नेपाली जनताहरू हामी अलिकति चाहिँ जस्तो अलिक लाटै भएको कारणले होला हामी अझै माथिल्लो टाउकीहरू नेताहरूले चाहिँ हामीलाई गुमरामा राखेको। तर अब त्यस्तो किसिमले चाहिँ हाम्रो गुमरामा नबसौँ र हामी 3 करोड जनता जागौँ र यसले गर्दाखेरि हाम्रो साम्पाङलाई सबैले साथ दिउँ। उहाँ म त सबैले भन्छ नगर पिता, तर म भन्छु राष्ट्रिय पिता। उहाँ राष्ट्रिय पिता जस्तो देशमा आउँदाखेरि पनि अब राष्ट्रिय पिता हाम्रो साम्पाङलाई मात्रै भन्दैन कि बालेन शाह पनि राष्ट्रिय पिता हो, गोपी हलान पनि चाहिँ त्यही राष्ट्रपितैमा चाहिँ गनिनुपर्छ। र त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै साथमा साथ, काँधमा काँध दिएर चाहिँ यो देश बनाऊ, यो देशको माया गरौँ, यो देशलाई चाहिँ अझै राम्रो गराएर जाउँ। हाम्रो भविष्यमा हामी त अब कति चाहिँ बाँचिन्छ होला, तर यो देशको माया गर्दैन भने त्यो कुनै पनि नेता होइन। हाम्रो पछाडिको पुस्ताहरू, हाम्रो छोरा नातिहरूले चाहिँ हामीभन्दा राम्रो चाहिँ राम्रो वातावरणमा हुर्कोस्, बढोस् भन्न चाहन्छु। र अब अहिले हेर्नुहोस्, अहिलेको यी राष्ट्रिय नेताहरूले चाहिँ सबै गरिब गुरुबामाथि चाहिँ यिनीहरूले राजनीति गरेर यिनीहरूको चाहिँ गरिबलाई जहिले पनि गरिब तल नै थिच्ने, अब उनीहरू मात्रै मस्त मस्ती गरेर चाहिँ हिँड्ने यस्तो वातावरणलाई चाहिँ निर्मूल गरेर जाउँ। र हाम्रो यी अहिले हाम्रो चाहिँ राष्ट्रपिता जस्तो चाहिँ यहाँ मुलुकमा तपाईँको 50 जना भयो भनेदेखि यी अर्काको चाहिँ कुममा टेकेर हिँड्नेहरूलाई सबै तह लाग्छ र यो देशमा यो देश बनिन्छ। होइन भने हामी अझै पनि त्यही पछाडि लाग्यो भने यो देश त्यो पछाडि लागिन्जेलसम्म कहिल्यै यो हाम्रो नेपाल उँभो लाग्दैन। उहाँहरूलाई यति लाग्नु चाहन्छु हाम्रो नेपाल विकास गर्नेमा र अन्तर्राष्ट्र जस्तो देख्नुभयो भनेदेखि, देख्ने हो भनेदेखि तपाईँ हाम्रो सबै तपाईँको 3 करोड जनताको मन, आफ्नो भावना, मनदेखि मन मात्रै, मनभित्र यो मुटुदेखि नै भित्र हाम्रो चाहिँ बदलिनुपर्छ। त्यसले गर्दाखेरि यो हाम्रो भावी पुस्ता, हाम्रो नाति पनातिले सुख पाउँछ। होइन भने हामी त्यसमा राम्रो भइहेर्नु सकिएन भने पहिला जस्तै गऱ्यौँ भनेदेखि यसले कहिले देश बनिँदैन। यो देश जिउको त्यो अझै गरिब भएर चाहिँ यो देश कङ्गाल भएर जान्छ भन्न चाहन्छु।
हुन्छ, हस्।
हस् हस्, धन्यवाद, नमस्कार।